डाक्टर र रबिनाको जोडी बेस्ट छ अरे। म केही भन्दिनँ। अब मेरो यहाँ मेरो मान्छेहरूको रिप्लाई आउँछ। गाइज भन्नु त, डाक्टर र रबिनाको जोडी बेस्ट छ अरे। रबिना हाम्रो राम्रो साथी हो। She is a good friend. खै खै खै, रिप्लाई चाहियो, रिप्लाई रिप्लाई रिप्लाई। डाक्टर र रबिनाको जोडी राम्रो छ। यस, रिलमा हेर्दा राम्रो छ, सुहाउँछ होइन र? सुहाउँछ नि, तर बेबी र मेरो चाहिँ मन मिल्छ। डाक्टरको कोहीसँग राम्रो जोडी राम्रो छैन अरे। मसँग चाहिँ कस्तो छ? म त डाक्टर र रोसिकाको। अँ, thank you. थियो ब्रो, अहिले छैन अरे। मजा थियो। अँ, thank you so much. तिमी भन्दा रबिना राम्री रे। Yes, is very pretty, she is very pretty, she is very honest हुन्छ नि, त्यो यता कुरा उता, उता कुरा उता, यता गर्ने खालको छैन। She is very good. मैले नराम्रो भनेर, she is very good, she is my good friend. त्यस्तो केही पनि छैन। यस, रबिना इज धेरै राम्रो। Yes, I know it. Hi Kirti, hi Maya. Yes, उता जस्तो छ मेरो प्यारी। Thank you so much, thank you. Kali Dilwali रे हजुर। राम्री होइन, beauty, she is very pretty है, झुटो बोलेको होइन, she is pretty. Rosika राम्री, thank you. तिमी त हप्सिने जस्तो छौ त अरे। Thank you so much. अब हजुरलाई डिफ्रेन्स थाहा छैन भने अफ्रिकनहरू धेरै डार्क हुन्छ। I'm not saying कि they are pretty छैन, तिनीहरू प्रिटी छैन भन्न खोजेन कि, like they are very dark. तर हामी एसियनहरू चाहिँ त्यस्तो डार्क हुँदैनौँ, बुझ्नुहुन्छ भने। बुझ्नुहुन्न भने त यस, हप्सी भने नि, फिलिपिनो भने पनि, जे भने पनि, इन्डियन भने पनि, जे भने पनि मलाई फरक पर्दैन। यो मन त मेरो नेपाली हो, म नेपाली हो। आया, कस्तो हाँस उठ्छ मलाई कमेन्टहरू त। मलाई कहिले कमेन्टहरूले ट्रिगरै गर्दैन। प्लस डक्टरले खुसीलाई बोकेको क्लिप हेर्दा डक्टर रोसिकाको आँखा छोपिएको। यस यस। म रोसिका राम्री, thank you so much, thank you. धेरै धेरै माया, धेरै धेरै। जे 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 भने पनि रोसिका राम्री छ, मन नपरे किन आउनु? केही छैन, केही छैन, फरक पर्दैन होइन त माया? डाक्टर रोसिका डक्टरको लेभल मिल्छ अनि बोथ एजुकेटेड अन्डरस्ट्यान्डिङ पनि। Thank you so much, धेरै धेरै माया। डाक्टर रोसिका केमिस्ट्री एकदमै राम्रो, thank you. यस्तो होइन, म लास्टै बच्चा जस्तो छु क्या, मेरो बचपन गएकै छैन क्या भन्नुपर्दा। यस्तो चाइल्डिस छु, फेरि म मेच्योर हुने कुरामा लास्ट मेच्योर छु है फेरि। I mean मलाई खोइ किन किन मलाई मेरो बोयफ्रेन्डको अटेन्सन चाहिन्छ कि, म धेरै माया खोज्छु क्या, I don't know why होइन। म लास्टै माया खोज्ने मान्छे हो क्या। अनि खोइ लास्टै क्लिङ्गी त्यो हुन्छ नि, मलाई अटेन्सन चाहिन्छ क्या मेरो बोयफ्रेन्डको। अनि उसले मलाई कति मजाले ह्यान्डल गर्छ, अनि मलाई कस्तो मनपर्छ के भन्ने, त्यही हो। कस्तो मिल्छ क्या हाम्रो, हरेक कुरा मिल्छ क्या। उसले मलाई सम्झाउँछ बुझाउँछ, कहिलेकाहीँ म मान्दिनँ, जिद्दी पनि छु नि त होइन। अब त्यही त हो नि, हल्का एज ग्याप पनि छ, केटा ठुलो छ, अन्डरस्ट्यान्डिङ छ, मलाई बुझ्छ, मलाई माया गर्छ। तारिफ गरेर म थाक्दै थाक्दिनँ। उसले मलाई माया गर्छ, त्यही त हो नि। डाक्टर बाबुको लागि रोसिका प्यारे लकी चार्म है रे, लकी चार्म, यस। क्युट देखिने के सोमानी डाक्टर रोसिका कपाल। धेरै धेरै धन्यवाद, धेरै धेरै माया, धेरै धेरै माया।
ब्याड कमेन्ट म्युट गरेर मेरोमा ब्याड कमेन्टै आएको छैन माया। मेरोमा देखा छैन क्या, मैले अघि नै म्युट हाने हो कतिजनालाई, अनि मेरोमा देखा छैन। हजुरहरूले लाइक होइन, हामी केटीहरूले के एक्सपेक्ट गर्छौँ आफ्नो पार्टनरबाट? के एक्सपेक्ट गर्छौँ? माया गरोस्, बुझोस् होइन, म रिसाएको बेला फकाओस्। त्यो भन्दैमा म चाहिँ त्यस्तो खोज्छु है। त्यो भन्दैमा फेरि हुन्छ नि ए म मात्र मलाई मात्र फकाओस्, मसँग झुकोस् भन्ने होइन, आफू पनि झुक्नुपर्छ। रिलेसन हो नि त होइन, रिलेसन हो यार, बचाउनको लागि झुक्ने ए त्यो झुकेको हुँदैन क्या, त्यो माया गरेको हुन्छ। के बजो के को डक्टर हो? नेचुरोप्याथी हो। मेरो नि 8 वर्षको एज यसको ग्याप छ। हजुर कति एजको? हजुरको एज कति हो? हजुरको पार्टनरको एज कति हो? म चाहिँ मेरो बोयफ्रेन्डबाट त्यस्तो खोज्छु क्या, अटेन्सन दियोस्, केयर गरोस्। अब अरू केटीहरू के खोज्छ? बाइकवाला होस्, मलाई घर पुऱ्याइदियोस्, घर लिएर आइदियोस्, मलाई यस्तो यस्तो रेस्टुरेन्टमा लगोस्, मलाई दिनकै फ्लावर दियोस्, मलाई यस्तो यस्तो दिएर फकाओस् भन्ने खोज्छ। म चाहिँ अह, I mean flower मेरो लभ ल्याङ्ग्वेज हो। यस, कहिलेकाहीँ दिने हो नि त, त्यो दिनकै किन खर्च गर्नु होइन, एउटा फुलमा पैसा स्पेसल दिनमा दिने हो, स्पेसल दिनमा त दिनै पर्छ। हजुरको र डक्टरको कति एज डिफरेन्स छ? 20, 24, 24, 26, 4 वर्षको डिफरेन्स छ। हाई रे हाई, को कोले भ्लग हेर्नुभयो भन्नुहोस् त मलाई। तर मैले सोधेको थिएँ नि भ्लगको कुन पार्ट मन पऱ्यो भन्दा सबले लिटरली सबले क्या, सबले कालो बच्चा भनेको तपाईँलाई भने मन पराउनु भएको थियो। कपाल मनपर्छ अरे, thank you. तर कस्तो झरे आजकल, कस्तो झर्छ मेरो कपाल। हेरे हेरे, यस थाहा छ, हमको मालुम है। या मेरो ढाड। मैले पनि हेरेँ हेरेँ, thank you. साथिया या म अब 10 मिनट लाइभ बसेर जान्छु हस्। Hello cutie sister, hi Maya, hi, hey hi hi hi. मैले पनि हेरेँ हेरेँ, thank you so much. तिमी किन यस्तो? म यस्तै हो, म यस्तै हो, म यस्तै हो। हे क्युटी हाई। आजको घर काठमाडौँ। तिमी किन यस्तो? म यस्तै हो। तिमी किन कालो रे? जन्मजातै यस्तो। हाम्रो डाक्टर बाबु पनि मान्छे त हिरो हो नि, लास्ट हिरो। I mean केटाहरू कस्तो खालको हुन्छ थाहा, ल्याङ ल्याङ फ्याङ फ्याङ टाइपको क्या, उनीहरूलाई केही त्यो ड्रेसिङ सेन्स यस्तो उस्तो मतलबै हुँदैन नि त होइन। तर he is very hygienic क्या, हाइजेनिक अनि त्यो पर्सनल ग्रुमिङ मेन्टेन गर्ने खालको के, लाइक आफ्नो ड्रेसिङ, लाइक आफ्नो ड्रेसअप हेर्ने, आफूलाई के सुहाउँछ के सुहाउँदैन त्यो लास्टै क्या हुन्छ नि। ब्लाइन्डरको फेभरेट केटी हो नि तिमी मेरो, thank you so much, धेरै धेरै माया। त्यस्तो हुन्छ नि होइन। अनि ऊ चाहिँ लास्टै राम्रो, I mean मलाई मनपर्छ त्यो। अस्ति एउटा दाइले हजुरलाई काली भन्दा कति रिसाउनु भएको हजुर त अरे। कहिले माया? कहिले कहिले कहिले? म एउटा फ्याक्ट कुरा, मलाई कसैले हतपति त्यो नचिनेको मान्छेले के त हुन्छ नि त, क्लोजै नभएको मान्छेले काली यस्तो यस्तो भने मलाई कति रिस उठ्छ, किन मन पर्दैन नि त होइन। तर आफ्नो मान्छेले भन्दाखेरि अब डक्टरले मलाई कालो बच्चा भन्दा मलाई कस्तो क्युट लाग्छ, राम्रो लाग्छ। अब हुन त काली छु, काली भन्न पाइयो, तर अब त्यो मान्छे पनि अब हुन्छ नि, ल फर एन एक्जाम्पल त्यो मान्छे अब लाइक के भन्ने के डेरे छ अरे होइन, अब यस्तो हुन्छ, अब मैले ओइ डेरे भन्नु त मिलेन नि त, नराम्रो लाइक नसोच्ने क्या मान्छेहरू बोल्नु अगाडि नसोच्ने। म चाहिँ फेरि सोध्छु यस्तो कुराहरू, उसलाई कस्तो फिल हुन्छ भनेर म चाहिँ सोध्छु, that's it. सोचेर भन्नुपर्छ, किनकि तपाईँ त्यही सिचुएसनमा भयो भने कस्तो फिल गर्नुहुन्छ भन्ने चाहिँ हुनुपर्छ है। त्यस्तो कुराहरू इग्नोर गर्नुहोस् के अरे। यस, नाटक चाहिँ मान्न पर्छ अरे, के को नाटक छैन। This is me, this is Rosika, this is me, this is me. Rosika and doctor best couple, thank you, thank you so much, thank you, धेरै धेरै माया। हजुरहरूलाई हाम्रो भ्लग हेर्नु छ भने डाक्टर धर्मराज कार्कीको च्यानलमा जानुहोस्। काली बच्चा नरिसाउनु है फेरि, छैन नि, म कहिले रिसाउँदिनँ, मलाई फरकै पर्दैन। Beautiful girl, thank you Sadiksha. हजुर लास्ट क्युट के, thank you so much. धेरै धेरै माया, धेरै धेरै माया। सबले भ्लग हेर्नुहोला। हजुरहरूलाई के अरे धर्मराज कार्कीको च्यानलमा आएको छ भ्लग। कसको हजुरआमा बित्नु भयो? डक्टरको हजुरआमा बित्नु भएको, मामापट्टिको, मामा घरको, मम्मीको मामुको हजुरआमा। हेलो भाउजू रे, हाई। उहाँको रियल नेम के हो? कसको? डक्टरको? कसको रियल नेम? मेरो रियल नेम त रोसिकै हो। डक्टरको रियल नेम डाक्टर धर्मराज कार्की हो, धर्मराज कार्की। अहिले चाहिँ हजुरको मनको डक्टर कता हुनुहुन्छ नि? मेरो मनको डक्टर साँच्चीकै डक्टर काममा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, काममै हुनुहुन्छ, क्लिनिकमा हुनुहुन्छ। एज कति हो डक्टरको? He is 27। कति नाटक पारेर बोलेको हो, रियलमा बोल न। यस्तै हो म, this is me, नाटक पारे होइन। डक्टर दादाको याद। Yes, yes, I love him, I miss him, I kiss him, everything. Doctor नै राम्रो छ हौ रे। Yes, he is very good, he is very gentleman. डेन्टिस्टमा जब गर्नुहुन्छ कि होइन? He is not a dentist. Naturopathy भन्ने कोर्स छ, जुन कोर्स नेपालमा छैन र कतिलाई पनि थाहा छैन, धेरैलाई थाहा छैन। तर नेचुरोप्याथी भन्ने कोर्स छ, इन्डियामा गएर पढेर डिग्री लिएर अहिले आम्बा नाटक पारेर बोलेर के चाहिँ नाटक पारेँ मैले पार्न चाहिँ, लाइक के चाहिँ कसरी बोलेँ म? 24 आवर्स यस्तै भोइसमा बोल्न सक्छ कोही, नाटक त हो भोइस अलिअलि रे। मेरो भोइसै यस्तो छ त। लौ लौ लौ, this is me, this is my voice. कस्तो नाटक हो र? हाँस उठ्छ। होइन भाउजू कति राम्रो छ हजुर बोल्नुभएको। मेरो फ्रेन्ड सर्कल सबलाई सोध्नु, मेरो फ्यामिली सबलाई सोध्नु, मेरो बोयफ्रेन्डलाई सोध्नु, this is me. कस्तो नाटक पारेर बोल्ने, this is me. My favourite Rosika बहिनी, I love you, thank you so much. हामीले द बोसमा सुनेको भोइस, ए त्यो कुरा गर्नुभएको हो। द बोसमा म, द बोसमा बोस रे फेरि, द बोसमा I was very कस्तो एक्स के अरे एग्रेसिभ होइन, एग्रेसिभ पारामा थिएँ। अनि त्यसपछि तपाईँहरू नोटिस गर्नुभएको छ कि नै, लाइक म नर्मली बोल्दाखेरि म यसरी नै बोल्छु, डक्टरसँग नि म यसरी नै बोल्थेँ, तर झगडा पर्दाखेरि चाहिँ म त्यसरी बोल्थेँ।
सो त्यो भयो कि अब झगडा पर्दा त म कहाँ भन्दै बोल्छु त, अभियसली म मेरो स्ट्यान्ड लिन्छु नि। अचम्म त्यो भयो हो। तरिका this is me है, this is me. अब झगडा पऱ्यो भने म त्यस्तै त्यही रूपै देखाउँछु नि। अब अहिले झगडा पऱ्यो भने आया। Hello sister, hi Maya, hi. सबले भ्लग हेर्नुहोला, भ्लग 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 डाक्टर धर्मराज कार्कीको च्यानलमा छ। हस् दिदी कति राम्री हजुर त, thank you so much. धेरै धेरै माया, धेरै धेरै माया। एकैछिन ल, म मेरो ब्याग लिएर आउँछु। म आएँ। तिम्रो बुढो कहाँ गयो रे? मेरो बोयफ्रेन्ड दाजु काममा हुनुहुन्छ। ढाड दुख्यो के आया। मेरो आइप्याड हेर्नु नि। अनुहार त त्यस्तै हो, जे होस् बोली चाहिँ राम्रो छ। धेरै धेरै धन्यवाद। ला ला मेरो आइप्याड हेर्नु नि, हेर्नु हुने कि नै त्यति भन्नुहोस्। हेर्न मन है या नहीं? बोलो जी बोलो, आपको हेर्ना है या नहीं? कहाँ हो?
बधाई तिमीलाई यो खुसीको बधाई।
कहिलेको कहाँको भिडियो आएर रहेछ। एनजी हंसाते हो रुलाते हो हमेशा तुम सताते हो। ए साँच्ची म त जानुपर्ने छ यार। म कस्तो टिकटक
तुम्हें खुश देखने के लिए मैं कुछ भी कर सकता हूँ। तुम्हें खुश।
म टिकटक हेरेपछि हेरे हेरे हुन्छु के। टिकटक हेरेपछि हेरे हेरे हुन्छु, ढिलो भइसक्यो। बेबीलाई कल गर्छु एकचोटि। ए आमा छि, कस्तो घिनलाग्दो पो रहेछ क्यामेरा त। हजुरको बोयफ्रेन्ड पनि हजुरसँग जानुभएको कहाँ? ल ल म छिटो रेडी हुन्छु। I'm getting late. I'm getting late, guys. I'm getting late. Hello hello भन्नुहोस् न, भन्नुहोस् के भयो हजुरहरूलाई, भन्नुहोस् न। भन्नुहोस् त, को कोले भ्लग हेर्नुभयो कि हेर्नु भएन भन्नु होला। कत्रो ध्याप्रै देखे। मेरो चाहिँ प्रब्लम भनेकै म धेरै हाँस्छु क्या, म धेरै हाँस्छु, यता त ग्रिज बस्छ भने प्रब्लमै त्यही हो, अरू केही पनि छैन प्रब्लम, त्यति एउटा हो प्रब्लम।
खै त कल गरेको डक्टरलाई गरेको थिएँ, काट्यो। काममा के हो? जानु पर्यो, जानु पर्यो। कति राम्री हो रे, thank you. चाबी चाहियो।
ठुलो मामला लगायो भए त भिडिरहेको छु भाइ। भयो भयो, आइपुग्यो बाबा।
ए हो, सानो।
अब लिन जानु पर्ला। कस्तो हुनु रहेछ,
आया, म जान्छु, मलाई ढिलो भयो। I'm getting late, bye.